सफल यता। हेलो, ल जाउँ जाउँ। शार्दुल सर आउनुभयो। हाम्रो अहिले अल्पमतमा रहनुभएको दिदीबहिनी। अब कोही कोही मान्छे फोनमा पनि यहीँ जागिरै। अब कतिले म देखिएँ कि देखिएन हेरिदिनु पर्यो।
अब अलिक यसो गर्नु त हो ल, ए दामी।
यो चाहिँ म भएँ। ल ल हेर्नुहोस्, बब्बाल डाँडा काँडा।
कुरेर बसेको छौँ है त हो।
ल है, बाघ आउला भनेर हामी कुरिरह यो मचानमा।
जङ्गल छ, जङ्गल, जङ्गल,
जङ्गल।
जङ्गलमा छौँ हामी, रुख चढेर बसिरह।
बाघ आउँछ अनि हेर्ने यही मोबाइल बालेर।
हो हो माया नौजले रहेछ तिम्रो जोबाना। यहाँको सूर्योदय सँगसँगै अहिले हामी चन्द्र अस्त पनि देख्दैछौँ। यहाँनिर चन्द्र अस्त देखिएको छ। यात्रीहरू। यो धुलोमा के भन्नुभयो तपाईँले?
एउटा गाडी कुद्नुपर्छ दाइ, हामी एकले अर्कालाई चिन्दैनौँ।
Wow, the nature totally green. हजुर, अहिले यहाँ चाहिँ हाम्रो श्री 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 ऋषिकेश।
मेरो श्रीपेच।
अहिले हामी ढापमा आइपुगेका छौँ, तर ढाप नजिकै यहाँ सबै पिकनिक मनाउनेवालाहरूले फोहोर गरिदिएको हुनाले प्रकृति रिसोर्टको साथीहरूले आएर यसरी फोहोर सङ्कलन गरेर लगेर त्यसलाई डिस्ट्रोय गर्नुहुँदो रहेछ। सबै यसरी फोहोर सङ्कलन गर्ने, वरिपरिका सबैतिरको गर्ने, अनि पछाडि यसरी भेहिकलमा राखेर उहाँहरूले अनि डिस्ट्रोय गर्ने। हजुरहरूले कुन संस्थाबाट गर्नुभयो यो कि? ए ल, हामी त्यहीँ जाँदै थियौँ अहिले।
स्पेस र स्पेसको कन्सेप्ट चाहिँ फरक हो।
हेलो सफल, हाई सागर।